त्यसैले आज हाम्रो टिमबाट चाहिँ विशेष उहाँलाई सम्मान गर्न चाहन्छौँ। अझै हजुरलाई पनि धेरै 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 एकदम सम्मानसहित।
मेलम्ची खानेपानीलाई हामी चाहिँ महिनाको 2500-2600को बिल तिर्नु पनि पर्ने, तर पानी आउँदैन, त्यहाँ हावा मात्रै आउँछ क्या। अब साँच्चीकै बालेन जस्तो मान्छे यो देशमा इन्ट्री भइसक्यो, हर्क साम्पाङ जस्तो मान्छे यो देशमा इन्ट्री भइसकेको छ भने उहाँहरूलाई हामीले साथ किन नदिने र अब? अनि यो राज्यको नेताहरू भनाउँदाले यिनीहरू चिल्लो गाडी चढ्ने, यिनीहरूका छोराछोरीलाई चाहिँ महँगा महँगा चाहिँ सामानहरू उनीहरूले खरिद गर्ने, दुनियाँ गर्ने, सबैको सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन गरौँ। जसले यो देश डुबाएर यो अवस्थामा पुर्याएको रहेछ यिनीहरूलाई चाहिँ ल्याएर त्यो तपाईँहरूको ठाउँमा ढुङ्गा बोकाउन लाउनु पऱ्यो कि। अब यो जुन श्रमदान भयो, श्रमदान भन्ने चिजमा त तपाईँहरूले आफ्नो मनबाट गर्नु भएको चिज हो, त्यो सम्पन्न गरेर छोड्नुहुन्छ भनेको जुन चिज हामी मायाले गर्छौँ नि त्यो चिज पुरा हुन्छ पनि क्या है।
भनेपछि नेपाली जनताले अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री आउँछ भनेर ढुक्क बस्दा हुन्छ।
प्रधानमन्त्री आउनुपर्छ एक नम्बरमा। अर्को कुरामा अब तपाईँको भोटिङ सिस्टम छ, विदेशमा बस्नेहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने खालको एजेन्डा र अर्को करप्सन, यो चिजको बुदागत हिसाबले चाहिँ उहाँहरूले अब गराउनुपर्छ भन्ने हो।
हामी चाहिँ हर्क साम्पाङ टिमबाट अजय सरलाई स्वागत गर्दै एकजना चेलीले खादाबाट स्वागत गराइरहेछौँ। सबैजनाले थपडी बजाइदिनु होला है। अझ ल
अब
हजुर
म केही भनौँ है,
डाक्टर छैन खोइ।
माइक छैन अहिले,
होइन एकैछिन है, एकैछिन।
तल छ के बाजे, अब कसले ल्याउने?
सम्पूर्ण यहाँहरूमा चाहिँ होइन आम नेपाली नागरिकहरूमा मेरो अभिवादन, न्यानो न्यानो अभिवादन। आज हाम्रो चाहिँ श्रमदानमा हाम्रो आदरणीय सामाजिक अभियन्ता होइन, सबैको प्रिय होइन व्यक्तित्व चाहिँ आज यहाँ उपस्थित हुनुभएको छ। अनि हामीलाई पनि एकदमै गर्व लागेको छ है। त्यसैले आज हाम्रो टिमबाट चाहिँ विशेष उहाँलाई सम्मान गर्न चाहन्छौँ। अझै हजुरलाई पनि धेरै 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 एकदम सम्मानसहित स्वागत गर्न चाहन्छौँ है।
हुन त अजयजी हाम्रो आफ्नै टिमकै मान्छे हो, तैपनि हाम्रो रिक्वेस्टमा आइदिनु भयो, टाइम मिलाएर आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है। सधैँ यसरी नै साथ सपोर्ट पाइरहँ। यस्तै हो, मैले त हिजो तपाईँसँग गफ गर्नु पाएन, अनुपजी मार्फत तपाईँ आउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई है त।
एकदम धेरै धन्यवाद।
हाम्रो अजयजीले चाहिँ हिजोको देशमा हिजोको समयदेखि नै आजसम्म पनि हरेक जनताको समसामयिक विषयवस्तुहरूलाई चाहिँ होइन उठान गर्दै आइराख्नु भएको एउटा अभियन्ता हो, सबैको प्रिय पात्र होइन, प्रिय व्यक्ति भन्नुपर्छ। अनि हाम्रो हर्क साम्पाङज्यूको नेतृत्व, त्यो काम गराई होइन, त्यो विचारहरूलाई पनि असाध्यै मन पराएर आउनुभएको हाम्रो व्यक्ति, हाम्रो अभियन्ता होइन, हिजोदेखि नै उहाँलाई असाध्यै राम्रोसँग चिनेको म एउटा साथी पनि हुँ होइन। त्यो भएको कारणले गर्दाखेरि आज यहाँ आउनु हुँदाखेरि चाहिँ साँच्चै उहाँले एउटा चाहिँ राम्रो नेता यो देश बनाउँछु भन्ने होइन नेतृत्वलाई नै उहाँले चाहिँ नि साथ र समर्थन गर्नु हुँदो रहेछ भन्ने कुरा त हामीले यसबाट पनि स्पष्ट छौँ नि त होइन। हरेक व्यक्तिहरूले चाहिँ नि कतिपय कुरामा चाहिँ म अगाडि देखिँदै गर्दा अर्थात् भाइरल हुन्छु कि भन्ने विषयवस्तुलाई होइन कि हाम्रो अजयजीले चाहिँ हर्क साम्पाङ जस्तो यो देश बनाउँछु है भनेर आउनुभएको होइन, जनताको साथमा चाहिँ हातमिलो गर्दै आउनुभएको नेतालाई चाहिँ प्रत्यक्ष रूपमा भेट्नु भएर पनि उहाँको विचारहरूलाई चाहिँ समर्थन गरेर सधैँ हाम्रो हर्क साम्पाङज्यूको चाहिँ विषयमा एकदमै राम्रोसँग वकालत गर्नुभएको छ। त्यसै कारणले गर्दाखेरि म चाहिँ एकदमै र हाम्रो हर्क साम्पाङ टिम पनि एकदमै गर्व लागेको छ होइन। यसै विषयमा अब हाम्रो अजयजीले केही भनिदिनुहुन्छ होला।
धन्यवाद। म सब पहिलादेखि नै जोडिने भनेर भनेको पनि थियो होइन, तर म अलिकति खास पहिला नजोडेको कारण म चाहिँ अलिकति स्पष्ट कुरा गर्छु, सत्य र तथ्यमा म बोल्छु होइन। जुन खालको तपाईँहरूले यो अभियान थियो, यो अभियान अलि चाहिँ इमेजिङ हिसाबले चाहिँ नसोचेको सपना पुरा भयो र जुन अभियानमा म आउनु खोजिराखेको थिएँ त्यो अभियान चाहिँ के हुन्थ्यो भने आज राज्यलाई कर पनि तिर्ने होइन र मेलम्ची खानेपानीलाई हामी चाहिँ महिनाको 2500-2600को बिल तिर्नु पनि पर्ने, तर पानी आउँदैन, त्यहाँ हावा मात्रै आउँछ क्या। अनि राज्यलाई कर पनि तिर्ने, सबै गर्ने, अनि यो राज्यको नेताहरू भनाउँदाले यिनीहरू चिल्लो गाडी चढ्ने, यिनीहरूका छोराछोरीलाई चाहिँ महँगा महँगा चाहिँ सामानहरू उनीहरूले खरिद गर्ने, दुनियाँ गर्ने होइन। म एकदमै तृष्णामा जन्मेको एउटा पात्र हो होइन, जसको कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने हर्क साम्पाङले ज्यूले गर्नुभएको जुन श्रमदान, म एकदमै उहाँहरूलाई एकदम आत्मसात, तर म चाहिँ नगरौँ होला भन्ने भएको थियो। किनभने म कर पनि तिर्ने, सबै तिर्ने, अनि यिनीहरूले चाहिँ केही पनि नगर्ने के। अब मेरो चाहिँ अभियान के थियो भने मैले चाहिँ त्यो बेलादेखि बोलेको भिडियोहरू अहिलेसम्म पुरै भाइरल छ होइन। म चाहिँ सबैको सम्पत्ति शुद्धिकरण गरौँ, छानबिन गरौँ, जसले यो देश डुबाएर यो अवस्थामा पुर्याएको रहेछ यिनीहरूलाई चाहिँ ल्याएर त्यो तपाईँहरूको ठाउँमा ढुङ्गा बोकाउनु लाउनु पऱ्यो क्या यिनीहरूलाई चाहिँ। खास मेरो अभियान चाहिँ त्यो थियो। आज यो वास्तवमा पुरा पनि भएको छ क्या। अब यो कानुनी प्रक्रियाहरू सबै पद्धति पुरा पनि गर्नुपर्ने होला। र हामी युवाहरूको चाहिँ माग के छ जोरदार भने साँच्चीकै यतिखेर अहिले आएर हामीलाई हेर्नुहोस् त, अब यतिको चाहिँ हामीले यो सरकारी खर्चबाट गरेको भए त्यहाँ सरकारी काम कहिले जाला घाम भन्ने तपाईँहरूलाई थाहा छ होला नि। उसले आफ्नो ड्युटी पगाएर जाने तर भएको कामहरू सम्पन्न नगर्ने। अब यो जुन श्रमदान भयो, श्रमदान भन्ने चिजमा त तपाईँहरूले आफ्नो मनबाट गर्नुभएको चिज हो, त्यो सम्पन्न गरेर छोड्नुहुन्छ भनेको जुन चिज हामी मायाले गर्छौँ नि त्यो चिज पुरा हुन्छ पनि क्या। तपाईँले खाना पकाउने कुरामा पनि मायाले पकाउनु भयो भने मात्रै मिठो हुन्छ, त्यसमा यताबाट नुन हालिदिने यताबाट बेसार हालिदिने गर्दा त्यो मिठो हुँदैन। त्यस कारणले यो चिज एकमुष्टमा भएको छ। अब साँच्चीकै यो श्रमदान भन्ने कुरा अब मेरो एजेन्डामा आएको छ खासमा चाहिँ क्या। अब मलाई एकदमै हर्क साम्पाङको आवश्यक परिरहेछ अस्तिदेखि नै क्या है। तपाईँहरूलाई थाहा छ कतिजना साथीहरूले विभिन्न खालको ट्रोलहरू पनि गर्नुभयो होला होइन, किनभने म कुनै राजनीतिबाट आएको मान्छे होइन, म कुनै त्यस्तो चाहिँ फिल्डबाट आएको मान्छे होइन। तर म कहाँबाट आएको भने जब म चाहिँ मेरो मिसेस चाहिँ थर्ड स्टेपको क्यान्सर थियो, उहाँले भिडियो बनाएर मिलियन मिलियनमा छ र मेरो मिसेस चाहिँ राज्यको कारणले गर्दा मर्नु पर्यो झन्डै। भनेको अर्थ के हो भने स्वास्थ्य मन्त्रीले राख्नुपर्ने चिज हस्पिटलमा नहुँदाखेरि मेरो मिसेस मैले गुमाउनु पर्यो भने म जतिको मान्छेले मिसेस गुमाउनु पर्छ भने यहाँ धेरै जनताहरू त कति मरेको रहेछ त भने केले गर्दा भन्दा यो देशले गर्दाखेरि। त्यस कारणले मसँग एउटा ठुलो विद्रोह भयो। त्यो विद्रोह चाहिँ मलाई कहाँनिर भयो भन्दा न्यु रोडमा पुगेर एउटा बालेन भन्ने चाहिँ उहाँ महानगरपालिकाको मेयर भएर आयो। त्यसपछि उहाँलाई त्यहाँ काम गर्न दिएन। काम गर्न नदिइसकेपछि मलाई एकदम वितृष्णा भयो क्या। भनेपछि हामीलाई त त्यत्तिकै भेडा बाख्रा बनाएर राखेको रहेछ, हामी जतिको मान्छे हामीले होसियार नगर्दाखेरि हाम्रो देश बिग्रेको रहेछ। अब साँच्चीकै बालेन जस्तो मान्छे यो देशमा इन्ट्री भइसक्यो, हर्क साम्पाङ जस्तो मान्छे यो देशमा इन्ट्री भइसकेको छ भने उहाँहरूलाई हामीले साथ किन नदिने त अब भनेर त्यो दिनबाट मैले विद्रोहका साथ म अगाडि बढेर यहाँसम्म म छु। र यहाँसम्म आउँदाखेरि देशले ठुलो कायापलट पनि गरेको छ। त्यस कारणले गर्दाखेरि अहिले यहाँहरूसँग मैले के अवगत गर्नुहुन्छ, हजुरको यो टिमले नेपाल बनाउने नै हो। मलाई एकदमै त्यो सुरु पनि गरिदिनु भयो क्या। मेरो अलिकति कल्पना थियो, तर कल्पना सपना थियो, त्यो सपना चाहिँ अहिले हकिकतमा आएको छ। त्यस कारणले गर्दा अब हामी चाहिँ नेपाल बनाउने अभियानमा हर्क साम्पाङज्यूलाई नै हामी फलो गर्ने हो, उहाँलाई नै फलो गर्ने हो। र साँच्चीकै हर्क साम्पाङज्यू गृहमन्त्री हुनुपर्छ होइन, र उहाँ प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो दिनदेखि पनि हामीले साँच्चीकै जङ्गी अड्डामा चाहिँ त्यो अनुसार हामीले कुरा पनि गरेका थियौँ होइन। तर अब हामीले बनाउने होइन नि त होइन, बनाउने त उहाँ तब्कामा चाहिँ बनाउने नेताहरू हो होइन, हामीले गर्ने त त्यहाँ केही पनि होइन। तर यो चाहिँ कस्तो पनि जनताको आवाज हो हेर्नुहोस् होइन, हामी जनताको आवाज चाहिँ यतिको मान्छेलाई चाहिँ यो देशले गृहमन्त्री मागेको छ होइन, कमसेकम उहाँलाई बनाइदिनु भयो भने करप्सन चाहिँ इन्ड गर्नुपर्ने हो। त्यो करप्सन इन्ड भयो भने देश बन्छ है भन्ने हाम्रो आह्वान हो नि त। भनेपछि त्यो हट अहिले पनि हाम्रो छोडेको चाहिँ छैन होइन। तर एउटा कुरा चाहिँ के हो भने 6 महिनाको अन्तरिम सरकारमा सबै कुरा हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। र उहाँहरू भनेको जनताले 5 वर्षसम्मको चाहिँ कार्य यो देशलाई चाहिँ प्रधानमन्त्रीको रूपमा हेर्न पाउनुपर्छ होइन। त्यस कारणले हामी यसमा हतोत्साहित हुनुपर्ने, अलिकति नर्भस हुनुपर्ने चाहिँ काहीँ केही पनि लाग्दैन, कामै देखाउने हो। अझै धैर्य धारण गर्नु होला होइन। निकै ट्रोलहरू बन्यो, भिडियोहरू निकै आयो त्यसमा होइन। त्यो कारणले गर्दाखेरि पनि अब सबै हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनेमा चाहिँ तपाईँहरूको हात खुट्टा तपाईँहरू हो होइन, उहाँहरू त एउटा लिडरसिप हो होइन। तपाईँहरूले यत्रो श्रमदान यत्रो मेहनत नगरिदिनु भएको भए हर्क साम्पाङको मात्रै मुखै पड्किन्थ्यो नि त, तर काम गर्ने त तपाईँहरू हुनुहुन्छ नि त होइन। तपाईँहरूले हर्क साम्पाङज्यूलाई त्यत्रो ओहदामा राखिदिनु भएछ, यो चिजलाई कमी नगर्नुहोस्। र हर्क साम्पाङको अर्को अभियान भनेको अझै श्रेष्ठ हो, यो कुरालाई बुझिदिनुहोस्। र श्रमदान अब मबाट पनि सुरु हुन्छ र म टोलीहरूलाई जम्मा गरेर फेरि तपाईँहरूको जस्तो टी सर्ट बनाएर म फेरि श्रमदानले यो देश बनाउनुपर्छ भन्नेमा म छु भनेर म आज यति बोल्नमा आएँ।
ओहो, यो त खुसीको कुरो भयो त। ए
मलाई एकदमै टाइम कम छ, म धेरै ठाउँमा जानु पनि छ, त्यस कारणले हजुर होइन
तपाईँलाई मैले एकै सेकेन्ड, म त हुन त पत्रकार होइन, तपाईँलाई मित्रको हिसाबले एउटा तपाईँको विचारमा अब यो 6 महिनाभित्रमा प्रत्यक्ष कार्यकारीको लागि चाहिँ अब अहिलेको प्रधानमन्त्रीले पहल गर्न सक्ला कि असम्भव छ कि छैन, के छ त्यसको बारेमा?
होइन, अब यो गर्नुपर्छ हेर्नुहोस् है। अब के गर्नुपर्छ, जेनजी ग्रुपको मुद्दाहरू के के हो त्यो मुद्दालाई चाहिँ सम्बोधन हुनुपर्छ।
हजुर
र सबैभन्दा ठुलो कुरा के छ भने सबैजनालाई युनाइटेड गर्नुको लागि Gen Z, Gen Y, Gen X यो चाहिँ 7 प्रदेशबाट हिजो फाइनल भइसकेको छ, संयोजकहरू उहाँहरू बनिसक्नु भएको छ र यसमा सुदन गुरुङ चाहिँ संयोजक हुनुहुन्छ उहाँहरूको टिमबाट भने उहाँहरूको प्रवक्ता अर्को एकजनालाई फिक्स गरेको छ र यो देशव्यापी रूपमा आएको र भोलि साँच्चीकै शहीद परिवार र घाइते परिवारको बिलापमा बर्खिलापमा सरकार बन्छ भने सडकबाट चाहिँ पुरै आगो धन्काउँछ।
हजुर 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 हजुर।
हेर्नुहोस् है,
भनेपछि नेपाली जनताले अब प्रत्यक्ष कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री आउँछ भनेर ढुक्क बस्दा हुन्छ।
प्रधानमन्त्री आउनुपर्छ एक नम्बरमा। अर्को कुरामा अब तपाईँको भोटिङ सिस्टम छ, विदेशमा बस्नेहरूले पनि भोट हाल्न पाउनुपर्छ भन्ने खालको एजेन्डा र अर्को करप्सन, यो चिजको बुदागत हिसाबले चाहिँ उहाँहरूले अब गराउनुपर्छ भन्ने हो हाम्रो।
हुन्छ। पत्रकार साथीहरूले के के प्रश्न छ है, म चाहिँ पत्रकार होइन, केही छ भने भन्नु होला।
ल धन्यवाद, अहिले म यति नै बोलेँ, फेरि नेक्स्ट पछि बोलौँला है त।
ए हुन्छ, हस्, आउनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस् ल धन्यवाद।
हस्।
ए हेलो, अब
के अरे?
हजुर नमस्ते।
म खोलेन।